सुनौ, सिर्जनशीलता बढ्छ। तनाव, दुःख, हप्कीदप्की, भय, अपमान, उपेक्षाले हीन भावना सिर्जना गर्छ। तनाव, दुःख, हप्कीदप्की, भय, अपमान र उपेक्षा नगर्नु भनेको सुन्नु हो। सुनेर नै यी व्यवहार रोक्न सकिन्छ। बाबा आम अभिभावकलाई यो सन्देश प्रष्टसँग दिन चाहनुहुन्छ, दिइराख्नु भएको छ। कृष्णलाई पनि यही उद्देश्यले मेसेन्जरमा निरन्तर मेसेज पठाइराख्नु भएको छ। पठाएपछि पढ्नुभयो भनेर पनि सोध्नुहुन्छ। पढेँ सर, कृष्णले भोलिपल्ट रिप्लाई गर्नुभयो। तपाईँको अभियान साँच्चीकै महत्त्वपूर्ण छ, धेरै अभिभावकले फाइदा लिएका छन्। बालबालिकालाई सुनौ। हार्दिकको बाबाले आफ्नो पोस्टमा लेख्ने शब्द हो, बालबालिकाका कुरा सुनौ। कृष्णले पनि आफ्नो मेसेन्जरमा यही लेखेर हार्दिकको बाबालाई पठाइदिनु भयो। बाबा बढीभन्दा बढी समय दिनुहुन्छ हार्दिकलाई। समय उहाँसँग प्रशस्त भएर हो? होइन, उहाँसँग झन् समय छँदै छैन, किनभने अफिसको काम गर्नु पर्यो। अफिसको काम पनि टेबलमा बसेर गर्न रुचाउनुहुन्न, फिल्डमै जानुहुन्छ, मान्छे भेट्न खोज्नुहुन्छ, समाज बुझ्न खोज्नुहुन्छ। समाजै नबुझी कसरी लेख्नु पुस्तक? पुस्तक लेख्नका लागि अध्ययन गर्न पनि उहाँ समाजमै छिर्नुहुन्छ। किताबका पाठकले भेट्न खोज्नुहुन्छ, पाठक भेट्न पनि जानै पर्यो। किताबको चर्चा परिचर्चा हुन्छ, त्यसमा पनि सहभागी हुनुहुन्छ। यति भएर पनि आफ्ना बालबालिकालाई पनि समय दिनुहुन्छ। धेरै समय दिन पर्दैन, दिनमा बिहान आधा घन्टा बेलुका आधा घन्टा दिनुभयो भने पनि पुग्छ। त्योभन्दा बढी समय त तपाईँका बालबालिकाले पनि त निकाल्न सक्दैनन् नि। उनीहरू पनि स्कुल जानु पर्यो, पढ्नु पर्यो, होमवर्क गर्नु पर्यो, खेल्नु पर्यो। धेरै समय त लिनै सकिँदैन बालबालिकाको। दिनमा यति समय चाहिँ दिनुहुन्छ बाबा। कुरा त्यत्तिकै सुन्नुहुन्न, म केही सिक्छु बालबालिकाबाट भनेर सुन्नुहुन्छ, केही सिक्नुहुन्छ। आफूले त सिकिन्छ नै, सुनेपछि बालबालिकालाई के फाइदा हुन्छ, यो महत्त्वपूर्ण हो। हाम्रा लागि भन्दा पनि उनीहरूकै लागि हो हामीले सोच्ने। उनीहरूकै लागि सोच्दा आफूले सिकिन्छ, अनि आफूले सिकेका ज्ञान अरूलाई बाँड्ने हो। अरूलाई ज्ञान बाँड्यो भने मात्रै हाम्रो समाज निर्माण गर्न सकिन्छ। आफ्नो मात्रै बालबालिका असल बनाएर भयो? हुँदैन। आफ्नो मात्रै बालबालिकालाई राम्रो शिक्षा दिएर हुन्छ? हुँदैन। किनभने आफ्नो पनि सन्तान त्यही समाजमा बाँच्ने हो, त्यही देशमा बाँच्ने हो। आफू बसेको समाज राम्रो हुनुपर्छ, त्यसका लागि अरूको पनि भलाइ हुने काम गर्नुपर्छ, अरूले पनि अवसर पाउन् भनेर सोच्नुपर्छ। बाबा यही मान्यताले बालबालिकाका विषय उठान गर्नुहुन्छ। ती कुरामध्ये केही फेसबुकमा पनि राख्नुहुन्छ अनि त्यसको पुछारमा बालबालिकाका कुरा सुनौ भनेर लेख्नुहुन्छ। किन सुन्ने बालबालिकालाई? किनभने उनीहरू बोल्न चाहन्छन्, पत्याउनै नसकिने कुरा गर्छन् बालबालिका। उनीहरू आफै हाँस्छन्, कुनै बेला कुनै बेला रोए जस्तो गर्छन्, वास्तविक कुरा पनि गर्छन्, काल्पनिक कुरा पनि गर्छन्, आफै बोल्छन्। किन यसो गर्छन्? किनभने उनीहरूको कुरा सुनिदिने मान्छे पाएका हुँदैनन्। आफूले थाहा पाएका कुरा अरूलाई सुनाइहाल्ने उत्सुकता उनीहरूमा पनि हुने मनोवैज्ञानिकहरू बताउँछन्। उनीहरूका यस्ता कुरा सुनेर उडाउने गर्नु हुँदैन, ठुलाको अगाडि बढी बोल्छ भनेर हप्काइदिनु हुँदैन। त्यसो गर्दा उनीहरू हतोत्साहित हुन्छन्। तनाव, दुःख, हप्कीदप्की, भय, अपमान, उपेक्षाले हतोत्साहित बनाइराखेका हुन्छौँ हामी। जानेर वा नजानेर वा आफ्नो नकारात्मक संवेग रोक्न नसकेर हामीले बाल मस्तिष्कमा हीन भावना जन्म गराइदिइराखेका छौँ। यस्तो भावनाले बाल मस्तिष्कमा आघात पुग्छ। उनीहरूका कुरा नसुन्नु भनेको उनीहरूमा भएको रुचिको मनोवैज्ञानिक रूपमा दमन गर्नु हो। यस्तो दमनले उनीहरूको प्रतिभा विकासमा बाधा पुग्छ। त्यही भएर उनीहरूका कुरा ध्यानपूर्वक सुन्नुपर्छ, सचेततापूर्वक सुन्नुपर्छ, सावधानीपूर्वक सुन्नुपर्छ। मनोवैज्ञानिकहरूका अनुसार यसो गर्दा उनीहरूमा बाल्यकालदेखि नै अभिव्यक्ति कलाको विकास हुन्छ। वरिपरिको वातावरणबाट सिक्ने हुन् उनीहरूले, त्यही सिकाइलाई नै उनीहरूले अभिव्यक्त गरिरहेका हुन्छन्। यही अभिव्यक्त गरिएको कुराहरू सुनिदियो भने उनीहरूमा सिर्जनशीलता विकास हुँदै जान्छ। कानले सुनेका, आँखाले देखेका, नाकले सुँघेका, छालाले महसुस गरेका क्रियाकलाप शब्द मार्फत व्यक्त गर्छन् उनीहरू। यसरी गरिने क्रियाकलाप राम्रा पनि हुन सक्छन्, नराम्रा पनि हुन सक्छन्। वरिपरि देखेका, महसुस गरेका विषयवस्तुले उनीहरूको मनस्थिति बनेको हुन्छ, सोच बनेको हुन्छ, कल्पना बनेको हुन्छ, कल्पना परिकल्पना बनेको हुन्छ। त्यही मानसिक क्रिया प्रतिक्रिया ठुलालाई सुनाउन खोज्छन्। सुनाएको कुरा जति सुनिदियो त्यति नै अभिव्यक्त कला विकास हुँदै जान्छ। कलाको विकास मात्रै होइन कि बेजोड खुसी पनि हुन्छन्। आफन्तको प्रेम, स्नेह र हौसलाले उनीहरूमा खुसी ल्याइदिन्छ। खुसीले त हो नि उत्साह बढ्दै जाने। उत्साह बढ्दै जाँदा सोच, विचार, कल्पना शक्ति बढ्दै जान्छ। भावनात्मक उमङ्गले हो कल्पनाशीलता वृद्धि हुँदै जाने। कल्पनाशीलताले हो आविष्कार गर्ने। कल्पनाशीलताको जग बसाइदिन यही बेला हो। त्यसका लागि उनीहरूलाई अनुकूल हुने व्यवहार गर्न जरुरी छ। उनीहरूलाई अनुकूल हुने व्यवहार नै बालमैत्री व्यवहार हो। बाबाले यही प्रयोग गर्नुभएको छ हार्दिकमाथि। उनको अभिव्यक्ति कला बेजोड हुँदै गएको छ भन्नुहुन्छ सामाजिक सञ्जालका उनलाई अध्ययन गर्नेहरू। अभिव्यक्ति कला बढ्दै जानुको परिणाम घर हो, स्कुल हो, जहाँ उनका कुरा सुनिन्छ, उनका कुरालाई महत्त्व दिइन्छ। बाबा बारम्बार संवाद गर्नुहुन्छ हार्दिकसँग। यही संवाद लेखेर सामाजिक सञ्जालमा पनि राखिदिनुहुन्छ। संवाद शैलीमा लेख्नुहुन्छ। 3 वर्षको भएपछि दोहोरो कुरा गर्ने भए हार्दिक। दोहोरो कुरा गर्ने भएकैले संवाद गर्न सजिलो भयो। संवाद गरेपछि संवाद शैलीमा लेख्न सहज भयो। लेखाइको चर्चा गर्छन् साथीभाइ, मिठो भयो भन्छन्। संवाद शैली हिट भएको छ। फेसबुक प्रयोगकर्ता धेरैले यही शैलीमा पोस्ट गर्न थालेका छन् अचेल। खुब खुसी हुनुभएको छ बाबा। आफ्नो शैली अरूले मन पराउँदा को खुसी नहोला। बालबालिकालाई सुनौ भन्ने एक वाक्य भएर के भो, यसमै छ ठुलो सन्देश, ठुलो अर्थ छ यसको। सुनिदियो भने मात्रै धेरै समस्या समाधान हुन्छ।
सिन्धुपाल्चोककी सफलता भण्डारी बाबासँग भेटमा भन्ने गर्नुहुन्छ, सुनेपछि त हो समस्या समाधान गर्न अग्रसर हुने, सुनेपछि त हो फिल गर्ने, सुन्दै नसुनेर पो समस्या भएको त। दाजुको अभियान साँच्चीकै उदाहरणीय छ। सफलता पनि बाल अधिकार अभियन्ता हुनुहुन्छ। उहाँले पनि चाइल्ड क्लबमा रहेर काम गर्नुभएको छ। बालबालिकाको आवाज उठाउँदै हिँड्नुभएको छ। त्यही क्रममा नै हार्दिकको बाबासँग भेट भएको हो। सुन्नुको फाइदा अनेक छन्। कुरा सुन्ने संस्कारै छैन हाम्रो। समस्या उब्जिएको छ यहीँबाट। सुन्दै गयो भने कुल हुँदै जान्छन्। यसको अभ्यास पनि हार्दिकमाथि गर्नुभएको छ बाबाले। बाबा पोखरा भएको बेला हार्दिकसँग बाबाले केही बेर कुराकानी गर्नुभएको थियो। हार्दिक, बाबा के गर्दैछौ तिमी? बाबा, के गर्दैछैन, तिमी? हार्दिक, म फोन गर्दैछु। बाबा, म कहाँ छु थाहा छ? हार्दिक, म स्कुल गएको बेला तिमी पोखरा गएछौ, मलाई लगेको भए भइहाल्थ्यो नि। बाबा, तिमी ठुलो भएपछि लान्छु है। हार्दिक, भोलि लिन आइसो है। अर्को संवाद हार्दिकको बाबा भोजपुर जाँदाको पनि थियो। पोखरासँगै मिल्दोजुल्दो थियो भोजपुर जाँदाको कुरो पनि। हार्दिक, हेलो बाउ। बाबा, हजुर। बाउ भनेको सुन्दै हार्दिक रिसाएछन् भन्ने बाबाले अनुमान लगाइसक्नु भएको थियो। रिसाए भन्ने थाहा पाउँदै पनि बाबा चुप लाग्नु भएको थियो। हार्दिक, के गर्दैछस्? बाबा, हार्दिकसँग कुरा गर्दैछु। मेरो प्यारो छोराको क्या न्यासो लागेको थियो? हार्दिक, मलाई किन नलगेको? लगेको भए भइहाल्थ्यो नि। बाबा, कहाँ? हार्दिक, भोजपुर। बाबा, तिमी स्कुल गएका थियौ। बाबाले सम्झाउने तरिकाले तिमी स्कुल गएका थियौ भन्नुभएको थियो। हार्दिक, स्कुलबाट आएपछि लगेको भए भइहाल्थ्यो नि। बाबा, प्लेन बिहानै उड्यो, नत्र लैजान्थे। हार्दिक, अब अर्कोपल्ट लगिस्यो है मलाई। हार्दिकले पोखरामा बाबासँग कुरा गर्दा सुरुमै तिमी भने, भोजपुरमा कुरा गर्दा त नै भनिदिए। कसलाई कसरी सम्बोधन गर्नुपर्छ थाहा छ उनलाई। बाबालाई तिमी भन्दैनन्। बाबाले पोखरा लैजानु भएन भनेर रिसाएका थिए उनी, रिसाएरै तिमी भनेका हुन्। भोजपुर लानु भएन भनेर त भनिदिए। हार्दिक रिसाए भन्ने बाबाले थाहा पाउनु भएको थियो। तिमी भने पनि बाबाले कुरा गर्न छाड्नु भएन। त भन्दा किन यसो भनेको भनेर सोध्नु भएन। त्यसो नभन भन्नु पनि भएन। उनले जे भन्छन् सुनिराख्नु भयो। धेरै कुरा गरेपछि तिमी भन्दै गरेका हार्दिकले हजुर भन्न थाले। तिमीबाट हजुरमा उक्लिए, तँबाट तपाईँमा उक्लिए। कुरा गर्दा गर्दै कुल भइसक्छन् हार्दिक। कुरा सुनिराख्यो भने कुल हुँदा रहेछन् भनेर शिक्षा मिलेको छ बाबालाई। उहाँ भन्नुहुन्छ, सुरुमा जस्तो बोल्छन् त्यस्तै बोल्न दिनुहोस्, जे गर्न खोज्छन् त्यही गर्न दिनुहोस्। बिस्तारै थाक्छन्, थाकेपछि तिमीले अघि गरेको गलत हो नि, अब त्यसो नगर है भन्नुहोस्। यो गुड ह्याबिट हो, यो ब्याड ह्याबिट हो भनिदिनुहोस्। बालबालिका पनि ब्याड हुन चाहँदैनन्। विश्वास लाग्यो तपाईँलाई? विश्वास नलागे प्रयोग गरेर हेर्नुहोस्। सुरुमै हस्तक्षेप नगर्नुहोस्। बालबालिका उड्न चाहन्छन्, उड्न दिनुहोस्। हामीले साना साना गल्तीबाट उनीहरूको उड्ने चाहनामा हस्तक्षेप गरिराखेका छौँ। यही भनाइ फेसबुकमा पनि राखिदिनु भएको थियो। बहस चलाउनु भएको थियो। यो बहसमा थुप्रै सहभागी हुनुभयो। यस्ता टिप्स दिँदै जानुहोला। सिन्धुपाल्चोक ठुलो धादिङका विद्यार्थी नेता तीर्थ तामाङले प्रतिक्रिया दिनुभयो। सही कुरा। भक्तपुरकी गीता न्यौपानेले प्रतिक्रिया दिनुभयो। सटिक। गोर्खा नगरपालिकाका पूर्व मेयर विश्वेश्वर कटेलले प्रतिक्रिया दिनुभयो। मिठो नि। गोर्खा पोखराकी दुर्गा तिवारीले लेख्नुभयो। सुन्दर। काठमाडौँ बौरमहलका ओलम्पिया वर्ल्ड स्कुलका प्रिन्सिपल आरडी भट्टले लेख्नुभयो। बङ्गलादेशमा पढ्दै गरेकी समीक्षा थापाले पनि प्रतिक्रिया दिनुभयो। समीक्षा बालबालिकाको विषयमा चासो राख्नुहुन्छ। कक्षा 8मा पढ्दा किताब पनि लेख्नुभएको थियो। आमा नाम दिएर लेखिएको कथाको पुस्तक चर्चित भएको थियो उहाँको। हार्दिकको बाबाले उहाँको अन्तर्वार्ता पनि लिनुभएको थियो। पत्रिकामा छाप्नु भएको थियो। उहाँले माथिको पोस्टमा कमेन्ट गर्नुभयो, यस्तै सोचाइ सबैका आमाबाबुले राखिदिने हो भने संस्कार घोकाइराख्नै पर्दैन थियो।